ल हामी सुरु गर्दैछौँ। के सुरु गर्दैछौँ भने सबैका लागि शिक्षा, सबैका लागि शिक्षा, त्यसै गरी बाल अधिकार, समता, समानता, यी कुराहरू यो शिक्षाका नवीनतम प्रवृत्तिहरूमा हामी आज हेर्दैछौँ। आजै प्लिज नोट भन्नुभएको छ, ओके, सकेसम्म अब यस्तो व्यस्तताका कारणले हो साथीहरू है, तपाईँले त्यही भएर विचार पनि गर्नु पर्यो। हुन्छ, यो सकिया पनि छैन, त्यो भएर पनि हो है त। तर मूल्याङ्कनको चाहिँ आउनुपर्ने हो हजुरहरूलाई। जस्तै कुन चाहिँ कहाँनिर छ यो कोर्स भन्नु होला नि साथीहरूलाई, त्यस्तो जिज्ञासा हुनसक्छ है, कुन चाहिँ कहाँ छ यो कोर्स भन्ने हुनसक्छ नि साथीहरूलाई, यो कोर्स कहाँ छ, कहाँनिर छ त यो पढ्नुपर्ने कुरो भन्ने हुनसक्छ। बुझ्नुहोस् है साथीहरू, कहाँ छ भन्दाखेरि यहाँनिर छ। यो फर्स्ट युनिटमा माध्यमिक तहको एउटा प्रश्न आउँछ, त्यसमा पनि हेर्नुहोस् कति धेरै पढ्नुपर्छ भन्दा यो 1.2 मा शिक्षाको आधुनिक प्रवृत्ति भन्ने छ। त्यो आधुनिक प्रवृत्ति भने के भन्दाखेरि अहिले आएका रिसेन्ट कुराहरू है, आधुनिक कुराहरू जुन चाहिँ परम्परागत रूपमा थिएनन्, जस्तै महिला शिक्षा, बाल अधिकार होइन, यो अब जस्तो बाल अधिकारका कुराहरू, समता समानताका कुराहरू, सामाजिक न्यायका कुराहरू। छिटो गरौँ है सर, बिस्तारै गाह्रो हुन्छ, अलिकति गति बढाउँ भन्नुभएको छ। ओके, म अलिकति रिभिजन पनि गर्छु है साथीहरूलाई। यो अलिकति पहिला नपढ्नु भएको साथीहरूलाई अलिकति गाह्रो हुन्छ, नत्र भने सजिलै हुन्छ। पहिला चाहिँ रेगुलर कोर्समै राखेको थियो, यो प्राथमिक तहमा पनि राखेको थियो। अहिले प्राथमिक तहमा हटाउन चाहिँ हटाएको छ, तैपनि कहिलेकाहीँ पुराना क्वेसन हेरेर हालिदिन पनि सक्छ, भर हुन्न, एक दुईवटा क्वेसनको भर हुँदैन। त्यसैले ओके साथीहरू, ल नासा प्रतिवेदन पनि मसँग रेडी नै छ, त्यसमा समस्या छैन है। तपाईँलाई यो सक्ने बित्तिकै मैले त्यही पढाउने हो नासा प्रतिवेदन है। अनि सिकाइको सिद्धान्तमा माध्यमिक तहलाई चाहिने सिकाइ सिद्धान्तहरू बाँकी छ। हुन त पहिला पढ्न त तपाईँहरूले सबै सिकाइ सिद्धान्त पढिसक्नु नै भएको हो, तैपनि ल यो है पाठ चाहिँ यो हो, माध्यमिक तहको शिक्षाको आधुनिक प्रवृत्ति भन्ने पाठ हो। ल म गएँ, म यसो हाइलाइट गर्छु साथीहरूलाई, बुझ्नु होला। एक एकवटा प्रश्न यहाँ भन्दै जान्छु। कुन तहको हो? माध्यमिक तह नासा प्रतिवेदन भन्ने पनि माविकै हो, माविमा छ। कहिलेकाहीँ तपाईँहरूले अब बजारतिर भेटाएका यी बुकहरूमा सबै आधारभूत तहमा चाहिँ मोडल प्रश्नमा राखिदिएका छन् है। मोडल क्वेसन हेरेर धेरै आत्तिनु पनि हुँदैन हामी। सबै मोडल प्रश्नहरू ग्रिड अनुसार बनेका छैनन्, विशिष्टीकरण तालिका अनुसार बनेका छैनन् नि होइन। एउटाबाट चाहिँ जस्तो फर्स्ट युनिटबाट एउटा प्रश्न सोध्नु पर्ने हो होइन, नेपालको इतिहासबाट प्रश्न सोध्नु पर्ने हो एउटा, जम्मा नेपालको इतिहास, आधुनिक प्रवृत्ति, शिक्षा भन्नेबाट सोध्नु पर्ने हो। शिक्षाको पनि क्वेसन छ, अनि यो सबैको लागि शिक्षाको पनि छ। अनि ग्रेड अनुसार बन्यो त त्यो बनेन होइन, ती भनेको भेटाए जति क्वेसन सबै हालेको हो। त्यसैले त्यो मोडल क्वेसन हेरेर यस्तै क्वेसन आउँछ होला भनेर धेरै नआत्तिनु होला। तपाईँले त्यो पाठ्यक्रममा हेरेर चाहिँ आफ्नो तयारी बढाउनु होला, पाठ्यक्रमलाई हेरेर अगाडि बढाउनुहोस् है त। ओके साथीहरू, यहाँबाट प्रश्न आउन सक्ने भनेको नेपाल विश्वमा सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भयो भन्यो भने थाइल्यान्डको जोम्टिनमा भयो। यो कुरा मैले हिजो गरेको तपाईँहरूलाई, जोम्टिन सम्मेलनदेखिका कुरा। जोडै भने नि मैले, जोडै, जो भनेको जोम्टिन, ड भनेको डकार, ई भनेको इम्चोन भने है। यसो भने नि, यो भने भनिन त भने नि, यसमा अलिकति एकछिन अल्मलिउँ है। यो 1990मा भयो, यो 2000मा भयो, 10 वर्ष पछाडि भनेर सम्झनु र 15 वर्ष पछाडि अर्को सम्मेलन रहेछ भनेर सम्झिनु। यो मार्च, यो अप्रिल, यो मेमा भयो, हो किन? यसरी सम्झने। कहिलेकाहीँ तपाईँलाई विद्यालय क्षेत्र सुधार योजना कहिलेदेखि कहिलेसम्म हो यति पनि तपाईँलाई कहिलेकाहीँ नआउन सक्छ, बुझ्नु नि, मान्छे न हो, बिर्सिन्छ। त्यति पनि कहिलेकाहीँ के हुन्छ, बिर्सिन्छौँ हामी, त्यो पनि क्लियर भएर पढ्नु पर्यो। कहिलेकाहीँ विद्यालय क्षेत्र सुधार योजना कहिलेदेखि कहिले, एसएसडिपी कहिलेदेखि कहिले, यति प्रश्न मात्रै सोध्न नि सक्छ। सबैका लागि शिक्षा कार्यक्रम, यो कार्यक्रम हो, यो कार्ययोजना हो। तपाईँलाई राष्ट्रिय कार्ययोजना भनेर आयो भने त्यो 1 देखि 15 हुन्छ है, 1 देखि 15 हुन्छ, एउटा जिरो बढी भएछ। अर्को सबैका लागि शिक्षा कार्यक्रम भन्यो भने यो इएफए कार्यक्रम हो, 4 देखि 9 सम्म, यसको सानो बच्चा यो हो होइन, यसको भनेर सम्झाउनु पर्यो। कहिलेकाहीँ यतिमा पनि हामी झुक्किरहेका हुन्छौँ, त्यसैले हामीले अलिकति सूक्ष्म रूपले हेर्नुपर्छ। यसो हेर्दाखेरि यो टेबलमा केही छैन जस्तो लाग्छ, तर धेरै कुरा यसले समेटेको छ। विद्यालय क्षेत्र सुधार योजना, सुधार कार्यक्रम कहिलेदेखि कहिलेसम्म हो भनेर सोधिदियो भने ट्याक्क लाउनु पर्यो। अर्को छ विद्यालय क्षेत्र विकास योजना। विकास योजना भनेको एसएसटिपी हो, स्कुल सेक्टर डेभलपमेन्ट प्लान हो हैन। यो प्लान 16देखि 23सम्मका लागि हो। यतिमा क्लियर हुनुहोस्। पहिलो सम्मेलन जोमटिनमा भयो। जोमटिनले लिएको सम्मेलनका 4वटा उद्देश्य लक्ष्य थिए, त्यसका धारा 10वटा थिए। यो धारातिर जान पर्दैन साथीहरू, धारातिर जान पर्दैन। दोस्रो सम्मेलन हो डकार सम्मेलन। यो देशतिर पनि नजानु होला। कहिले भयो जान्नुहोस्, यसको नारा चाहिँ जान्नुहोस्। नारा चाहिँ के छ त? एमसिसी नारा होइन, एमसिसी भनेर नारा, मिटिङ our collective commitments भन्ने नारा रहेको थियो। अहिलेसम्म म नयाँ कुरो गरेको छैन, गरेको छु त? मैले नयाँ कुरो गरेको छैन है। एसएसआरपी 75 जिल्लामा हो, तर ड क र भन्ने जिल्लाहरूमा परीक्षण भएको थियो है, डडेलधुरा, कञ्चनपुर र रसुवामा है। ल यहाँ सोधिहाल्नुभयो, भनिहालेँ मैले। ल अब यो डकार गाडे ढाँचाका 12वटा रणनीति र 21वटा प्रतिबद्धता, यो 12 र 21लाई ट्याक्क उल्टो बनाएर हेर्ने। 12 भनेपछि र रणनीति 12 हुन्छ है, रणनीति 12 हुन्छ। 12 भनेपछि 12वटा रणनीति रहेछ भनेर सम्झने। यो डकार कार्य ढाँचाको चाहिँ यो हो। यसमा धेरै जान पर्दैन। हामीले नेपालको चाहिँ अलि बढी हेर्नुपर्छ। नेपालको सबैको लागि शिक्षा सम्बन्धमा नेपालको अहिलेसम्मको प्रयास के त भन्दाखेरि यो 2000 सम्मका लागि लिएको लक्ष्य, यो 2000 सम्मको लागि 3टा लक्ष्य लिएको थियो। यसलाई धेरै गाह्रो रूपले हेर्न परेन, कण्ठ गर्न नि पर्दैन होइन, यसलाई धेरै कण्ठ गर्न पर्दैन, तर यो चाहिँ अलिकति बढी याद गर्नुपर्छ। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भन्ने थियो। राष्ट्रिय कार्ययोजना मैले बारम्बार भनेको छु साथीहरूलाई, राष्ट्रिय कार्ययोजना र राष्ट्रिय कार्यक्रममा नझुकिनुहोस् है। राष्ट्रिय कार्ययोजना र राष्ट्रिय कार्यक्रम, राष्ट्रिय कार्यक्रम भनेको कार्ययोजना र कार्यक्रममा चाहिँ कार्यक्रम भन्यो भने इएफए 4-9 हुन्छ है। सबैको लागि शिक्षा कार्यक्रम 2004 देखि 9 सम्म हुन्छ। र यो राष्ट्रिय कार्ययोजना भन्यो भने कार्ययोजना अलिकति ठुलो छ, त्यसले लिएको एउटा सानो कार्यक्रम यो हो भनेर सम्झने। यसको खर्च कति थियो रे? ल खर्च लेख्नुहोस् त कति हो रे? 1 देखि 15 सम्मको खर्च मैले बिर्सेँ, भन्नु त। ल कसले चाँडो भन्नु हुँदो रहेछ है त। ल बर्बाद, 10.98 भन्नु हो। अस्मिताजीले मिलाउनु हो। 295.3 अर्ब है, 295.3 अर्ब है। यसको पुरा धेरै धेरै लामो पनि छ, तर त्यति लामो सम्झिनु पर्दैन, हामीले पैसा हजारसम्म सम्झनु पर्दैन। 295 पिङ्गलाजीले नि मिलाउनु भयो है, ठिक छ। ल र यसले कार्य ढाँचा, डकार कार्य ढाँचामा एउटा लक्ष्य थप्यो, यो सबैभन्दा महत्त्वपूर्ण छ एउटा लक्ष्य। जम्मा 7वटा लक्ष्य निर्धारण गर्यो सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले, 7 लक्ष्य, 7 सबैको लागि शिक्षा कार्ययोजनाको लक्ष्य कतिवटा? 7वटा। नेपालले थपेको कुन चाहिँ हो भनेर सोध्न सक्छ। नेपालले थपेको मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्ने हो, जुन कसले थपेको? नेपालले थपेको। यसमा ढुक्क हुनु, त्यति सम्झनु है। अरू धेरै हेर्नु पर्दैन साथीहरू। यो रणनीति 3टा छ। तमदी भन्ने रणनीति छ है, तमदी भन्ने रणनीति, तमदी अमदी जे भने पनि हुन्छ। मातृभाषा भन्नु, मातृभाषा भन्नु होला है। ल यसलाई धेरै हेर्न पर्दैन। यसमा अलि बढी ख्याल गर्नुपर्ने खुद भर्ना दर हो। खुद 1-5 को खुद भर्ना दर 100% पुर्याउने लक्ष्य पुग्यो कति? 96.6 है। 100 पुर्याउने लक्ष्य 96.6 पुग्यो। यो क्वेसन र यो क्वेसन चाहिँ सोधिरहेको प्रश्न हो साथीहरू, बढुवातिर पनि सोध्छ, खुल्लामा पनि सोधिरहेको प्रश्न हो। 1-5 को कुल भर्ना दर, कुल भन्यो भने धेरै हुन्छ, 105 पुर्याउने लक्ष्य, 105मा झार्ने लक्ष्य भनौँ, 135 पुग्यो। यो 100 पुर्याउने लक्ष्य 96.6 पुग्यो। यति ध्यान दिनु, अरू ध्यान दिनु पर्दैन। ल ओके, यो हामीले हिजै छलफल गरेको कुरा, नयाँ कुरा अहिलेसम्म मैले भनेको छैन है। ल कतिवटा सूचक रे? सूचक कतिवटा रे? ल त कसले भन्ने हेरौँ, कतिको पढ्नु भएर छ तपाईँले थाहा हुन्छ। यहाँ सूचक सबैका लागि शिक्षाका राष्ट्रिय कार्य योजनाका कतिवटा सूचकहरू रहेका थिए? 25 पनि भन्न भ्याउनु भयो, 15 पनि भ्याउनु भयो। दीपक सर तपाईँले पनि यसो भनेपछि त बर्बाद भयो है। राष्ट्रिय कार्य योजना 1.15 को भनेको, 1.15 को, मैले एसएसआरपी को भनेको छैन, एसएसडिपी को भनेको छैन, 25 त छँदै छैन कसैको पनि। ल भन्नु त, सूचक राष्ट्रिय कार्य योजनाको 18वटा, एसएसआरपी को 15वटा, एसएसडिपी को 18वटा होइन र? कि होइन? 30वटा, 18वटा होइन है। ल गजब गजब। ल हो यो भन्न खोजेको। यसको कति मूल्य रे? 395.3 अर्ब अमेरिकी डलर, के अरे अर्ब, त्यो नेपालीमा है अर्ब चाहिँ। ल अरू धेरै याद गर्नु पर्दैन। अब सबैको लागि शिक्षा कार्यक्रम भन्ने थियो, कार्यक्रम, त्यो कार्यक्रम चाहिँ कहिलेदेखि कहिलेसम्म हो भन्दा 4 देखि 9सम्म, 2004 देखि 2000 कतिसम्म, 9सम्म, 2009सम्म है। 2004 देखि 9सम्म चाहिँ इएफए कार्यक्रम भन्यो भने चाहिँ 4 देखि 9सम्म पढ्नुपर्छ, पढ्नु पर्दैन भनेको छैन। यो कार्यक्रमको धेरै सोध्न सक्ने प्रश्न यहाँबाट पनि हो। यसको मूल दस्तावेज कार्यान्वयन 4 देखि 9सम्म भयो। दस्तावेज तयार मिति नसम्झिनुहोस्, बरु 4 चौसे सम्झिनुहोस्। यो चाहिँ सोध्न सक्ने क्वेसन। 4 चौसे के हो? 4 चौसे भनेको भने 2004 है 14 अनि सेप्टेम्बर हो कि होइन, 14 सेप्टेम्बर। यो चाहिँ सम्झाउनु पर्छ है। सबैको लागि शिक्षा कार्यक्रम कहिले स्वीकृत भयो, सम्झौता कहिले भयो पनि भन्छ। सम्झौता कहिले भयो भन्यो भने 4 चौसे, 4 चौसे भन्ने है त। के भन्ने रे? फुच्चे प्रोग्राम हो त। यो फुच्चे प्रोग्राम कार्यक्रम भन्यो भने फुच्चे प्रोग्राम हो। त्यसको चाहिँ मदर प्रोग्राम चाहिँ कुन चाहिँ हो त? कार्ययोजना। 24 है, भनिहाल्नु भयो साथीहरूले ठ्याक्कै होइन। 24 सेप्टेम्बर है, 14 होइन 24, फेरि मैले बाल अधिकारतिरको भने। ल 24, 24 है, 24, 24 है साथीहरू, 24। ल यो कार्यक्रम लागू हुने क्षेत्र कतिवटा जिल्ला हो? 75 जिल्लामा यो कार्यक्रम लागू हो, सबैका लागि शिक्षा कार्यक्रम लागू हो। यसको उद्देश्य कतिवटा छन् रे साथीहरू? यसको उद्देश्य कतिवटा छन् भन्नुहोस् त? यसको उद्देश्य कतिवटा छन्? यसको उद्देश्य भन्नुहोस् त, कतिवटा छन्? तीनटा। यसको उद्देश्य कतिवटा? तीनटा। के के हो त भन्नुहोस् त? कसरी सम्झने भनेको छु मैले? पस है, पस गुसा कास है, पस गुसा कास, कास भने पनि हुन्छ, सम्स भने पनि हुन्छ है। पहुँच, पहुँच, गुणस्तर, संस्थागत क्षमता, पगुस भने पनि हुन्छ है, पगुस भने पनि हुन्छ, पगुस है त। तीनटा। पहुँच, पहुँच भनेको जसरी हुन्छ विद्यालयमा ल्याउने बालबालिका भने हो। गुणस्तर भनेको गुणस्तरीय शिक्षा दिने भने हो है, गुणस्तरीय शिक्षा दिने भनेको। अर्को संस्थागत क्षमता सुधार गर्ने भने हो, पगुस भन्ने है त। पगुस, पस गुसा संसा भन्ने पनि हुन्छ है त, संस्थागत क्षमता सुधार गर्ने। ल यो पहुँचभित्र पर्ने कार्यक्रम, गुणस्तरभित्र पर्ने कार्यक्रम, कार्यदक्षता र संस्थागत सुधारमा पर्ने कार्यक्रमहरू धेरै हेर्नु पर्दैन। यसको अवयवहरू 6वटा थिए, जुन कोसँग सम्बन्धित थिए भने डकार कार्य ढाँचासँग सम्बन्धित थिए। केसँग सम्बन्धित? डकार कार्य ढाँचासँग सम्बन्धित। डकार कार्य ढाँचाले जुन 6वटा लक्ष्य ल्याएको थियो नि, त्यहीसँग सम्बन्धित छ। एउटा बाल विकास, एउटा सबैको लागि पहुँच, एउटा सबै किसिमको सिकाइ आवश्यकता परिपूर्ति, एउटा प्रौढ निरक्षरता सुधार गर्ने, त्यसमा पनि 50%, लैङ्गिक असमानताको निराकरण गर्ने, त्यो पनि 20 2005 सम्ममा विभेद हटाउने होइन, 2005 सम्ममा विभेद हटाउने, 2015 सम्ममा के गर्ने? लैङ्गिक समानता होइन। सर अहिले त 77वटा जिल्ला होइन भन्नुभयो। सबैका लागि शिक्षा भन्ने 4 देखि 9 सम्म 2004मा 77वटा जिल्ला थिए त भन्नुहोस् त म्याडम, म्याडम हो कि सर हो है त? 2004मा 77 जिल्ला थिए त? थिएनन् नि। उसो भए अगाडिकै हेर्नु पर्यो। यी धेरै यसलाई धेरै हेरिरहनु पर्दैन, कुन कुन अवयवभित्र कुन कुन कार्यक्रमहरू भन्ने हो। अब हामीले विशेष जोड दिने यसलाई विद्यालय क्षेत्र सुधार योजना नयाँ हो यो, हिजो पढ्यो भन्दा फरक हो, कहिलेकाहीँ सोध्न सक्छ। विद्यालय क्षेत्र सुधार योजना कस्तो योजना हो? यो क्षेत्रगत योजना हो, सोधेको प्रश्न हो यो। विद्यालय क्षेत्र सुधार योजना कस्तो योजना हो? क्षेत्रगत, विषयगत यस्ता जोडेर दिन्छ। यो क्षेत्रगत योजना हो, नामै काफी छ त, क्षेत्र योजना होइन, क्षेत्र सुधार योजना हो कि होइन? क्षेत्र सुधार योजना भनेपछि क्षेत्रगत योजना हो। सोध्न सक्छ विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भयो? कसले भन्न सक्नुहुन्छ? ल भन्नु त, कसरी याद गर्ने पनि मैले भनेको छु जस्तो लाग्छ तपाईँहरूलाई। ल भन्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भयो? ल लेख्नुहोस्, लेख्नुहोस्, तपाईँहरूलाई अहिले त निन्द्रा लागेको छैन नि। हो, एकदम मिलाउनु भयो साथीहरूले। यताबाट गन्दै जाने 4 5 6 होइन, यताबाट गन्दै जाने 7 8। यो कुन डेट हो? यो एसएसआरपी को डेट हो। यो के को डेट हो? यो एसएसडिपी को डेट हो। तपाईँलाई झुक्क्याउने भनेको कसले हो? यसैले हो, महिना र गतेले हो है, महिना र गतेले, बुझ्नु है, महिना र गतेले झुक्क्याउने हो, अरूले झुक्क्याउँदैन है त, महिना र गतेले झुक्क्याउँछ। ल 66 5 4 कति राम्रो। यो यति गते के भयो? स्वीकृत भयो। यसको खर्च कति रे? खर्च ल भन्नु त, अनुमानित खर्च यसको चाहिँ एउटा 7 वर्षे छ है, एउटा 5 वर्षे छ, बुझ्नुभयो नि? 7 वर्षे भन्यो भने 7 वर्षका लागि पछि थपसहित हो के। 5 वर्षको खर्च भन्यो भने 26 26 है त, 7 वर्षको खर्च भन्यो भने 40 40। लु यसरी याद गर्ने हो, 40 40 7 वर्षे, 5 वर्षे भन्यो भने 26 26 है साथीहरू। 26 26 चाहिँ 5 वर्षे हो। 5 वर्षका लागि कति अनुमान गरिएको थियो लागत भन्यो भने त्यो 26 26 भन्नुपर्छ, बराबर छ, बराबर अङ्क हो। 26 26 भन्यो भने 5 वर्षे, 40 40 भन्यो भने 7 वर्षे है त। कुरो बुझ्नुभयो? ल यसका सूचक कतिवटा रे? एसएसआरपी का सूचक, विद्यालय क्षेत्र सुधार योजनाका सूचक कतिवटा? गजब गजब। ल साथीहरू, ल धेरै राम्रो। मिठुजी कतातिरको ल्याउनु भयो 18 फेरि है, सोध्न सक्ने प्रश्न है साथीहरू यो। 15वटा है, 15वटा। ल 15वटा, यसको 15वटा हो, 15वटा। ल 15वटा। यो सबैका लागि शिक्षा त्यो कार्य योजनाको रणनीतिक चरणभित्र पर्छ, दीर्घकालीन रणनीतिक योजनाभित्र यो पर्छ। दीर्घकालीन रणनीति अमदी भनेको थियो नि, अमदी भनेको थियो नि, अमदीको अमदी मध्ये यो दीर्घकालीन रणनीतिभित्र पर्छ। अमदी, जुन अमदी भनेको कार्ययोजना भन्ने थियो नि, त्यो कार्ययोजना भन्नेको यी तिनवटा बच्चा, एउटा अल्पकालीन रणनीति, अर्को मध्यकालीन रणनीति, अर्को दीर्घकालीन रणनीति। त्यो भित्रको कान्छो चाहिँ छोरो यही हो साथीहरू। कान्छो छोरो हो कि छोरी हो? दीर्घकालीन रणनीति। यो एसएसआरपी भनेको कान्छो चाहिँ हो। डकार कार्य ढाँचाको कान्छो यही हो। त्यस पछाडि इम्चोन घोषणा आउँछ है। डकार कार्य ढाँचाको कान्छो कुन चाहिँ हो? यो योजना यही हो। विद्यालय क्षेत्र सुधार योजना नै कान्छो योजना हो, कान्छो योजना। ल यति बुझ्नु अहिलेसम्म के के बुझ्नु भयो रे? सबैका लागि शिक्षा के अरे अन्तर्गतको एउटा कान्छो जुन कार्ययोजना 1 देखि 15 सम्मका लागि बनाइएको थियो। यो भनेको कहिलेकाहीँ अङ्ग्रेजीमा आयो भने 2009 देखि 2015 भन्नुपर्छ है साथीहरू। कहिलेकाहीँ यो चाहिँ अङ्ग्रेजीमा पनि सोध्न सक्छ, कहिले नेपालीमा कहिले अङ्ग्रेजीमा। अस्ति बागमती प्रदेशमा बाल अधिकार महासन्धि नेपालले कहिले अनुमोदन गर्यो भनेर नेपाली डेट दियो, साथीहरूलाई थाहा थियो।
त्यो चाहिँ उताको र यताको होइन, 1990 को कुरा त थाहा थियो, तर साथीहरू यता झुकिनु भयो। नेपालको डेट, नेपाली डेट देखेपछि झुकिनु भयो नि, 47 सालको भाद्र 29 को डेट साथीहरूले झुकिनु भयो त्यसमा। हो, 4-9 को खर्च कति हो रे? 2004-9 को खर्च अघि भनिएन, 2004-9 को खर्च 815.5, 814.5, 14.5 अमेरिकी डलर है, मिलियन अमेरिकी डलर, मिलियन अमेरिकी डलर यो 4-9 को खर्च हो। यसको एसएसआरपी हो नि, यो एसएसआरपी, यसको खर्च कति? 40-40। कति वर्षको लागि? 7 वर्षको लागि। अर्को कति? 26-26। कति वर्षका लागि? 5 वर्षको लागि। छिटो भएको छैन नि, यो होलसेलमा हेर्नुपर्ने भएको भएर भने है साथीहरू, यसमा डिटेलमा किनभने जानु पर्दैन। हाम्रो पाठको नाम विद्यालय क्षेत्र सुधार योजना भनेर भने भए डिटेलमा जानु पर्थ्यो। हाम्रो पाठको नाम के हो? पाठको नाम शिक्षाको नवीन प्रवृत्ति हो नि। नवीन प्रवृत्ति भने हरेक कुरा पर्छ, नयाँ नयाँ कुरा आएका, अहिले कोभिडका कुरा समेत पर्छ। हो, गजब, शोभाजीले एकदम राम्रो कुरो भन्नुभयो। एसएसडिपीको कति हो त भन्नुभएको छ, ठ्याक्कै मिलाउनु भयो, 10.58 बिलियन अमेरिकी डलर है त। ल, यो मैले तालिका राखिदिन्छु भनेको थिएँ तपाईँहरूलाई है। ल, एसएसआरपी अघि कति जिल्लामा परीक्षण भयो भन्नुभएको थियो नि, यहाँ छ। ए विद्या बिछेसु भनेको विद्यालय क्षेत्र सुधार योजना है, बिछेसु भनेको विद्यालय क्षेत्र सुधार योजना देशव्यापी रूपमा विस्तार गर्नका लागि 65-66 देखि नै 3 जिल्ला, कुन कुन जिल्ला? एउटा रसुवा, एउटा कपिलवस्तु, कञ्चनपुर भने कि अघि भनेको भए भुल सुधार गर्नुहोस् है, डकर जिल्लामा है, कपिलवस्तु, कञ्चनपुर मैले इची स्यासु कको भने कि जस्तो लाग्यो तपाईँहरूलाई है। ल, यो डकर किनभने डकार कार्य ढाँचाले ल्याएको योजना हो, त्यही भएर डकार कार्य ढाँचाले ल्याएको योजना हो नि यो होइन, डकार कार्य ढाँचाले अन्तर्गत पर्ने योजना हो, त्यही भएर डकर, डकर है, डकर, डकर, डकार, डकार कार्य ढाँचाले ल्याएको भएर डकर, ड भनेको डडेलधुरा, रसुवा, कपिलवस्तु। कोही हुनुहुन्छ यो जिल्लाको? ल, यसरी सम्झिनु। अब डकरमा कहिलेकाहीँ झुकिन सकिन्छ नि कपिलवस्तु र कञ्चनपुरमा होइन, त्यसरी रस चाहिँ कपमा हालेर डकार्ने भन्नुहोस् है। ल, रस चाहिँ केमा हालेर? कपमा हालेर। रसुवा, कञ्चनपुर, के अरे कञ्चनपुर भन्न आउँछ फेरि, त्यो इची स्यासुकाको कञ्चनपुर यहाँ पनि आइहाल्छ फेरि। कपिलवस्तु है, कपिलवस्तु, कपिलवस्तु र डडेलधुरा। ल, यो 66-67बाट हो। टिपिडी भन्नु दिउँसो पढ्नुभयो नि, टिपिडीको सुरुवात कुन योजनाले ल्याएको हो भनेर क्वेसन सोधेको छ। टिपिडीको सुरुवात, टिपिडीको अवधारणा ल्याउने कार्यक्रम कुन हो? लु भन्नु त एन्सर साथीहरू, टिपिडीको अवधारणा ल्याउने कार्यक्रम कुन हो भनेर तपाईँलाई दियो। सर्वप्रथम है, सर्वप्रथम है, सर्वप्रथम। अहिले पनि त टिपिडी नै भन्ने चलन छ पेसागत यो प्रमाणीकरण तालिमलाई पनि है। टिपिडीको अवधारणा ल्याउने कार्यक्रम कुन हो तलका मध्ये भने हुन्छ माध्यमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना है, सेती परियोजना, विद्यालय क्षेत्र विकास योजना। भन्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना हैन, विद्यालय क्षेत्र सुधार योजना, माध्यमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। तपाईँलाई अब त्यहाँ अरू सेती परियोजना पनि त्यसलाई अप्सन पुगेन भने होइन। ल, सेती परियोजनाले के ल्याएको थाहा छ साथीहरूलाई? सेती परियोजनाले शोध केन्द्र प्रणालीको सुरुवात कुन योजनाले गरेको हो भन्यो भने सेती परियोजना। सेती परियोजना आज पढ्नुभयो होला साथीहरूले, सेती परियोजना होइन। सेती परियोजना कुन कुन जिल्लामा लागू भएको थियो भनेर भन्नुभयो भने के के भन्नुहुन्छ? बबाडो अक्कै भन्नुभयो नि, सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको भएर बबाडो अक्कै भनेको दुई चरणमा लागू भएको थियो यो बबाडो अक्कै हैन, बझाङ बाजुरा डोटी अक्कै है, अछाम र कैलाली हो। ल बबाडो अक्कै हेर्नुभयो होला, तपाईँले लेख्नुभयो होला। सेतीले शोध केन्द्रको है, सेतीले शोध केन्द्र प्रणालीको ल्याएको अवधारणा, शोध केन्द्र प्रणालीको अवधारणा कुन कार्यक्रमले ल्याएको हो भने सेती परियोजना है। ग्रामीण विकासका निम्ति शिक्षा परियोजना भन्ने नाम हो सेती परियोजना है त। कुरो बुझ्नु भएन र? ल यसरी बुझ्ने। ल कतिवटा सूचक रे? 15वटा सूचक। जम्मा 15वटा सूचकहरूमा आधारित भई लक्ष्य निर्धारण गरिएको यो स्रोत कहाँबाट लिएको? विद्यालय क्षेत्र सुधार योजना भन्ने शिक्षा मन्त्रालयको सेती जोनका जिल्ला होइन र भन्नुभयो, त्यही हो। सेती परियोजना भनेकै बबाडो अक्कैमा लागू भएको, बबाडो अक्कै सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको भएर यसको नामै सेती परियोजना भएको। त्यसको नाम त के हो वास्तवमा भने के हो? ग्रामीण विकासका निम्ति शिक्षा परियोजना भन्ने हो है त। ल विद्यालय क्षेत्र सुधार योजनाका तीनटा उद्देश्य, कतिवटा? तीनटा। एउटा समन्वयिकता सुनिश्चित गर्ने, पहुँच छैन। अब अघि नै पस गुस्सा सम्स भनेको थियो नि हामीले, यो कसको हो? पस गुस्सा सम्स भन्ने कसको रे? खै दिनुहोस् उत्तर, दिनुहोस् साथीहरू। उत्तरै दिनु भएन भने कसरी तपाईँहरूले बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि। तपाईँले यसो उत्तर पनि दिनुपर्छ, नभए तपाईँलाई आइहाल्छ नि। 2004 2009 है, 2004 2009 को उद्देश्य होइन र? ल इएफए, यसलाई भन्छन् इएफए कार्यक्रम। इएफए एजुकेसन फर अल भनेको है, एजुकेसन फर अल भनेको के भनेको त? एजुकेसन फर अल भनेको इएफए 4-9। यसका कतिवटा उद्देश्य? तीन उद्देश्य, तीन उद्देश्य है, तीन उद्देश्य। एउटा पहुँच र समता, समन्वयिकता, गुणस्तर र सान्दर्भिकता, संस्थागत कार्यदक्षता होइन, संस्थागत सक्षमता। ल अब यहाँ चाहिँ के छ भने प छैन, अब प काट्यो, किनभने विद्यार्थी सबै आइसके, विद्यालयमा भर्ना भइसके। अब समन्वयिकता दिनुपर्छ है, समन्वयिकता सुनिश्चित गर्ने भन्ने अर्को एउटा यसको उद्देश्य राखियो। अर्को राखियो गुसा चाहिँ राखियो, गुणस्तर छैन अझै पनि विद्यालयमा भनेर गुसा चाहिँ राखियो। अर्को आन्तरिक सक्षमतामा सुधार गर्ने चाहिँ राखियो। तिनवटा मध्ये के हटाइयो त? पहुँच हटाइयो हो, पहुँच चाहिँ यहाँ छैन। विद्यालय क्षेत्र सुधार कार्यक्रमको उद्देश्य तलका मध्ये कुन चाहिँ होइन भन्यो भने त्यो पहुँचवाला हालिदियो भने त्यो हुँदैन है। कुरो बुझ्नुहोस् साथीहरू। यसका 9वटा अवयव, यो धेरै याद गर्नु पर्दैन, 9वटा सम्झिनै सकियो। एसएसआरपी सुरु भएको कहिलेबाट? 2009बाट, त्यही भएर 9वटा अवयव है। एसएसआरपी कहिलेदेखि कहिलेसम्म हो? 2001देखि 2015सम्म हो। 9बाट सुरु भएको कार्यक्रमको 9वटा अवयव 15सम्म पुग्छ, त्यही भएर 15वटा सूचक। यसरी लिङ्क गराउने है। ल 15सम्मको कार्यक्रम हो, त्यही भएर 15 सूचक। 9बाट सुरु भयो, त्यही भएर 9वटा अवयव। के कुरो बुझ्नुभयो? कुरो के बुझ्नुभयो भन्नु त? के रे यो एसएसआरपी हो रे होइन? एसएसआरपी भनेको विद्यालय क्षेत्र सुधार योजना, स्कुल सेक्टर रिफर्म प्लान हो, सेक्टरल प्लान हो यो भनेर बुझ्नु पर्यो। क्षेत्रगत योजना हो है। क नम्बरमा के भन्यो मैले? के भने? अवयव भने। अवयव सम्झँदा के भन्ने? यो 2009 देखि 2015 सम्मको हो कार्यक्रम, त्यही भएर अगाडिको अवयव हो 9वटा। कुरो बुझ्नु है हो। ल त्यसै गरी अर्को कुरा बुझ्ने, अब पछाडि के छ रे? सूचक, सूचक। अब पछि देखो, पछि के छ? 15 हो। 15 चाहिँ के भयो? सूचक भयो। ल 15 सम्मको कार्यक्रम सूचक, 9वटा छ अगाडिको अवयव। ठिक छ? ल ओके ओके साथीहरू है, यो कण्ठ गर्न पर्दैन, यो कण्ठ गर्न थाल्ने होइन, यो थाल्नु त अर्को पढिन्छ नि, धेरै कण्ठ गर्नु पनि पर्दैन। हो, राशि पएको कुरा सोध्नुभयो हो। 28 को प्रारम्भिक चरण 3 चरण 5 वर्ष हो के, 2 13 16 20 24 छ नि, 2 13 16 20 24 छ नि हैन। त्यसमा यो चाहिँ प्रारम्भिक चरण हैन, यो मध्यावधि चरण, यो थायी चरण हो। त्यसैले त्यो चरणमै भनेर सोध्यो भने, चरणमा भन्यो भने 15 भन्नुपर्छ, पहिलो वर्ष भन्यो भने बल्ल 2 भन्ने हो है, 2 वर्ष। पहिलो भन्यो भने, पहिलो वर्ष भन्यो भने दुई जिल्ला चितवन र कास्की हैन। चरण भन्यो भने चाहिँ यो दुइटै जोड्नुपर्छ, यो 32 र 33 साल जोड्नुपर्छ। यो फेरि कहाँको कुरा गर्यो सरले भन्नु होला, यो यहाँ म्यासेजमा एउटा साथीले लेख्ने हाल्नुभयो राशि पएको कुरा, तपाईँलाई भनिदिएको है त। ल ओके साथीहरू, यो पुलिङ नन पुलिङ के होला फेरि? यो पुलिङ साझेदार भन्छ, अर्को नन पुलिङ भन्छ। यो पुलिङ साझेदार भनेको यस्तो फन्ड छ एउटा हैन, एउटा फन्ड बनाएको हुन्छ यस्तो, यो पैसा जम्मा गर्ने बाकस भनौँ हैन। के भयो साथीहरू, यस्तो बाकस बनाएको छ एउटा, यो बाकसमा सिधै बाकसमै पैसा हाल्यो, जहाँ खर्च गरे नि गर भनेर छोडिदियो भने त्यस्ता साझेदारहरूलाई पुलिङ साझेदार भन्ने। म एउटा मात्रै कार्यक्रममा सहयोग गर्छु, म दिवा खाजामा मात्रै सहयोग गर्छु भनेर कुनै कार्यक्रम आयो, म तालिममा मात्रै हेर्छु भनेर उनी एउटा कार्यक्रमको लागि मात्रै खर्च बेहोर्छु भनेर आयो हैन भने त्यस्तो कार्यक्रमलाई चाहिँ, जस्तो युएसएआइडीले के गर्यो भन्दाखेरि म चाहिँ त्यो राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई मात्रै हेर्छु भन्यो, हो त्यतापट्टि गयो होला। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भन्ने इजिआरपी कार्यक्रम म हेर्छु भन्यो नि उसले, हो इजिआरपी मात्रै हेऱ्यो उसले, उता मूल बजेटमा आएन ऊ है। त्यसलाई चाहिँ नन पुलिङ भनेर भनिन्छ। नन पुलिङ पुलिङ भनेको त्यो। अब विद्यालय क्षेत्र सुधार योजनाले के के कार्यक्रम ल्यायो बुझ्नुपर्छ हामीले। के के कार्यक्रम ल्यायो त भन्दा यसले राखेको कार्यक्रम कक्षा 1 देखि 12 सम्मको एकीकृत विद्यालय, त्यही भएर त आधारभूत र माध्यमिक विद्यालयमै आयो नि अहिले। पहिला त उच्च माध्यमिक भन्ने थियो, अब अहिले के छ, आधारभूत र माध्यमिक छ है। शिक्षाको संरचना 8-4 बनाउने पनि यही हो, 8-4 बनाउने को हो भन्यो भने यही हो है। 8+4 शिक्षाको संरचना। एउटा मात्रै हेऱ्यो भने नन पुलिङ है, सबैमा फन्डमा हाल्यो एकमुष्ट हेऱ्यो भने चाहिँ पुलिङ, पुलिङ साझेदार नन पुलिङ साझेदार। अहिले ल्याएको कार्यक्रमहरू विभिन्न छन्, विभिन्न छन्। बहुकक्षा विद्यालयको व्यवस्था, परीक्षा राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा 3 तहमा गर्ने, कक्षा 8, 10, 12 मा प्रमाणपत्र प्रदान गर्ने, यस्ता यस्ता कुरा भनेको छ हैन। तर हामीले यहाँ सुधार के के गर्यो भनेर लास्टमा हेर्ने। क्यास, क्यास भने थाहा छ के हो? क्यास भने के हो अरे साथीहरू? क्यास भने ल, क्यास भने के हो? निरन्तर विद्यार्थी मूल्याङ्कन हो है, कन्टिन्युअस एसेसमेन्ट सिस्टम हो है, एसेसमेन्ट सिस्टम कन्टिन्युअस।